सबैजनालाई नमस्कार। आज हामीहरुले राधा पाैडेलले लेख्नु भएको अपवित्र रगत भन्ने पुस्तकको पार्ट 2 सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै मन पर्नेछ। यदि पार्ट 1 सुन्नु भएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, हजुरहरूले सुन्न सक्नुहुनेछ। डराई डराई फेरि आमालाई सोधे, मलाई पनि हुन्छ त? हुन्छ, छोरी मान्छे सबैलाई हुन्छ, तिमी ठुली भएपछि हुन्छ। रिसाए जस्तो ठुस्स परेर आमाले एकैचोटि सबै जवाब दिने कोसिस गर्नुभयो। मानौ उहाँलाई झ्याउ लागेको छ, अल्छी लागेको छ, रिस उठेको छ। झिझिँदै उत्तर दिनुभयो आमाले। तर मलाई अझै सोध्नु थियो, बालाई किन हुँदैन? आमालाई दिदीबहिनीहरूलाई मात्र किन हुन्छ, मलाई किन हुन्छ? आमाको मुखमा हेरिरहे। आमाले थाहा पाएझै गरी सोध्नुभयो, के भयो, के भन्न खोजेकी? आमाको अनुहारको रङ अलिकति बदलियो, सहानुभूति पनि झल्कियो आमाको अनुहारमा। मैले पीरको गुजुल्टो मुखबाट फुकाए, तर खै किन किन म काँपिरहेकी थिएँ। भगवानको श्रापले गर्दा हुन्छ, हामीहरू पापी हौँ, त्यसैले महिनावारी हुन्छ। पापी रे कसरी? प्रश्न भित्रभित्रै पाकिरह्यो। म बाहिर बाहिरै काँपिरहेँ। पन्छिएको बेला आमाले घरभित्रको धेरै काम गर्नुहुन्न थियो। 5 दिनसम्म बाहिरै बस्नुहुन्थ्यो, भान्सामा पस्नुहुन्न थियो। पाँचौँ दिनसम्म बेग्लै थाल र गिलास प्रयोग गर्नुहुन्थ्यो अनि त्यसलाई माझेर बेग्लै ठाउँ वा आँगनमा छेउमा घोप्टाएर सुकाउनुहुन्थ्यो। आमाले लगाउने र सुत्ने लुगा पनि बेग्लै हुन्थ्यो। पुराना थाङ्ना, पूजाआजा केही चल्दैन थियो। पूजाआजाको प्रसाद पनि खानुहुन्न थियो, बालाई छुनुहुन्न थियो। फलफुल तथा तरकारीको बोट पनि छुनुहुन्न थियो। फलफुल त खानु पनि हुन्न थियो। पाँचौँ दिन भएपछि नुहाउनुहुन्थ्यो, आफूलाई सुनपानी छर्कनुहुन्थ्यो, गहुँ त छर्कनुहुन्थ्यो, सुतेको ठाउँ पोत्नुहुन्थ्यो, सुनपानी छर्कनुहुन्थ्यो। ओढेका लुगा धुन मिल्ने खरानी पानीमा धुनुहुन्थ्यो, नमिल्नेमा सुनपानी छर्कनुहुन्थ्यो र घाममा सुकाउनुहुन्थ्यो। अनि मात्र आमा चोखी वा सधैँझैँ काम गर्न, खान, हिडडुल गर्न लायक हुनुहुन्थ्यो। सबै काम गर्न नहुने, छुन नहुने, सहभागी हुन नहुने भएकाले पो पन्छिने भनेको रहेछ कि जस्तो लाग्यो मलाई। तर महिला पछि र ठाउँ पछि नाम फरक फरक थियो। पन्छिएको वा पर सरेको वा छुन नहुने नछुने भएको भन्थे। बाहुनी भएको, चोखी भएको, पण्डितनी भएको भनेर पनि कटाक्ष गर्थे। सोच्दा सोच्दै कता कता पुगेछु। यता नारायणी तटको चौतारामा पण्डित सोध्दै थिए, गाईको गहुँत ल्याउनु भएको छ? उनले के के भने मैले केही सुने, केही सुनिन, केही बुझेँ, केही बुझिनँ। तर मैले पञ्चमी पूजाको कारण बुझेँ। महिनावारी भएका बेला छोइछाइ भएकाले अर्थात् पाप गरेकाले त्यो पाप कटनी गर्न पूजा गर्नुपर्ने रहेछ। सत्ययुगमा विदर्भ सहरमा श्रीमती जयश्रीले महिनावारीका बेला छोइछाइ गरेकाले त्यो पाप कटनी गर्न कुकुर भएर जन्मेको र श्रीमान सुमूत्र नाम गोरु भएर जन्मेको र धेरै दुःख पाएको कथा पनि सुने। अर्थात् पण्डितले कथा बुझाए। मैले कसैलाई पनि सोधिनँ, सोध्न परिस्थिति पनि थिएन। म बच्चा मान्छे, बस हेरिरहे, सुनिरहे। आफैले प्रश्न गरे, आफैले उत्तर दिए। तर अह, मैले घैँटो पूजा लगाउँदिनँ, मनमा नै निर्णय गरेँ। पोहोरसम्म आमाले भने तापनि मैले पत्याएकी थिइनँ म पापी हो र म महिनावारी हुन्छु भनेर। अहिले भने अलिअलि होइन, पुरै विश्वास भयो कि म महिनावारी भएँ। प्रेम बस्ती स्कुलमा मिन 50को बिदा हुनै लागेको थियो। बिदा अघिको अन्तिम दिनमा घर फर्किँदै थिएँ। बिहानको पढाइ शुक्रबारको दिन। चम्किलो पोल्ने घाम सोझै निधारमा पर्दै थियो। सीताराम चोकबाट पूर्वतिर ठुलै नहरै नहर हेर्दै गर्दा पछाडिपट्टि दुई पुठाको बीचमा कस्तो कस्तो असजिलो भयो, केही बिजाए जस्तो, केही मसिनो कुरा अड्के जस्तो। मैले केही ठम्याउनै सकिनँ। हातले बाहिरबाट छामे, केही पनि भेटिनँ। मनमा त्यस्तो केही अक्कल पनि आएन। सुतीको सिलाएको इजारको पेटीकोट झैँ बाँधेर लगाउनु पर्ने कट्टु लगाएकी थिएँ मैले। घरमा पुगेपछि किताब पिँढीमा राखेर घर पछाडि गएँ। मलाई त अड्केको थियो, पत्ता लगाउनु थियो। पिसाब फेर्न बसेँ। पिसाब फेरेर उठ्दाखेरि मेरो पिसाबैभरि थोरै रातो मिसिएको देखेँ, जसरी आमा छिमेकी आमाको आमाहरूको देखेकी थिएँ।
मुटु ढुक्क भयो, सास थुनिए थुनिए जस्तो भयो, जमिन हल्लियो, मैले केही देखिनँ। मैले आमाले पहिलो पटक भनेको सम्झिए, छोरी मानिसहरू पापी, सबै छोरी मानिसहरू पन्छिन्छन्। पापिनी उषा दिदी, अरू बेला उहाँको डर कति थियो, भनेको नमान्ने ड्याम्मै। झन् घरमा बा आमा नभएको बेला नेतृत्व नै उहाँको हुन्थ्यो। बिना प्रश्न सबैले मान्नुपर्ने। सबैभन्दा आज्ञाकारी त फेरि म नै थिएँ। आज चाहिँ मानिन। जब मैले पिसाब पहेँलो देखिनँ, मैले एक सेकेन्ड पनि खेर फालिनँ। पिँढीबाट किताब टिपेँ, भित्र भर्याङको डिलमा लगेर राखेँ। पुरानो थोत्रो भएको पोहोर सालको स्कुल ड्रेस जुन म घर बस्दा लगाउँथेँ त्यसलाई पोको पारेँ र सरासर टहरातिर लागेँ। उषा दिदी आत्तिँदै कराउनुभयो, ए कता हिँडेकी? यसअघि मैले केही सोचेकी थिइनँ, तर जवाब अचानक आयो, भनिदिए दिदीको घर। दिदीको घर? उहाँले आश्चर्य मान्दै सोध्नुभयो। मैले उहाँलाई सुनिनँ, सुन्ने जमर्को पनि गरिनँ। फर्किँदा पनि फर्किनँ, एक सेकेन्ड पनि कुरिनँ, कुर्नु जरुरी पनि ठानिनँ, किनभने मेरो उद्देश्य स्पष्ट थियो। दिदीहरू जस्तै छिमेकीको भैँसी गोठमा गएर नबस्ने मेरो अडान थियो। आमाले जे भन्नुभयो त्यही गरेँ। ठुल दिदी, माइली दिदी र साइली दिदीले, साइली दिदी अर्थात् उषा दिदी, उहाँसँग मेरो केही आशा भरोसा थिएन। उहाँसँग बस्नु, हिँड्नु, कुरा गर्नु, तर्क गर्नु सबै अर्थहीन माने। उहाँ बोलिरहनु भएको थियो, मैले टहरा काटिसकेकी थिएँ। के के भन्नुभयो सुन्दा पनि सुनिनँ। बाटोमा घर, पसल, खोप, गोल, कलभर्ट सबै थियो, तर मैले केही देखिनँ। बालाई देखेँ, बाको छाया देखेँ, डराएँ। लाग्यो यसमा बाको धेरै दोष नै छैन। बालाई थाहा नै हुँदैन को महिनावारी भएको छ को छैन भनेर। घरमा खाना खाने दिने वैकल्पिक महिला भएकाले भित्रभित्रै बेवास्ता हुन्थ्यो सायद। लुक्न गएका बेला र कहिलेकाहीँ खाना खाने बेला बाले थाहा पाउने हो। आमालाई साइली दिदीसँग वार्ता गर्न र कुरा मिलाउन पनि सजिलो थिएन। साइली दिदीकी एक मात्र छोरी एक पटक आए भयो, अस्ति नै आइसकिन्। हाम्री आमाका त पाँचवटा छोरी, पाँच पाँच पटक खुसामत गर्नुपर्ने। उनीहरू अलिक खाइलाग्दा अलिक हुने खाने, आमा अलिक निम्सरो। आमालाई सधैँ मेरो छोरी लुकाउनु पर्यो, धनसारमा बस्न देऊ, ठाउँ बनाइदेऊ भन्न पनि असजिलो थियो, तर उपाय थिएन। वरपर भएका घर एकै गोत्री भएका कारण पनि साइली दिदी मात्र एक विकल्प थिइन्। फेरि नजिक पनि, बिहान बेलुका खानेकुरा पनि लान सजिलो हुने। हाम्रो घरमा थाहा पाए कि तर उहाँका श्रीमान अर्थात् साइलाबा कडा रिसाउने, गाली गर्ने स्वभावका। साइली दिदीको निर्णय उही खुसी हुनुहुन्थेन। उहाँ कडा गर्न खोज्नुहुन्थ्यो र हैकम चलाउने स्वभावको हुनुहुन्थ्यो। मैले सबै कुरा पछि मात्र थाहा पाएँ, जब भोलिपल्ट बिहान खाना लिएर गएँ। आमाको नियमित काम फेरिएको हुन्थ्यो। बिहान सबेरै भालेको डाकोसँगै उठेर उषा दिदीलाई सासको सहाराले उठाउनु हुन्थ्यो। कसैलाई पनि हल्ला नहुने गरी धाराबाट पानी भर्नुहुन्थ्यो। फलफुलका बोट, तरकारीका बोटा नछुट्ने अलग्गै ठाउँ रोज्नुहुन्थ्यो। अनि उषा दिदीलाई नुहाउन लगाउनुहुन्थ्यो। लुगा धुन र अरू सबै काम सिकाएर बल्ल घर फर्कनुहुन्थ्यो। उषा दिदी रसिलो आँखा बनाउँदै भन्नुहुन्थ्यो, कहिले होला 15 दिन, आत्तिसकेँ म त, किन छोरी भएर जन्मिन परेको होला मलाई। दुई दिदी भएपछि परिवार नियोजन गरेको भए यसरी फकाई फकाई लुकाउनु पनि ल्याउनु पर्दैन थियो होला आमाले। हुर्काउन पढाउन पनि कति सजिलो हुन्थ्यो। बा आमाको रिस जति ममाथि, तर मसित कुनै जवाब थिएन। एकहोरो सुन्नु वा जिउँदो मान्छेले सुनेको छ भन्ने पार्नु। आमालाई घरको काम भ्याउन हम्मे हम्मे थियो। घरभित्र र बाहिरको काम सबै भ्याउन श्रम र शरीर दुवै दृष्टिले सजिलो थिएन। उहाँलाई घरको काममा सहयोग गर्नुपर्ने भयो, तर कसरी? मकैबारी मकैबारी हुँदै उषा दिदी आफ्नो बारीमा पुग्नुहुन्थ्यो। दिनभर घाँस काट्नुहुन्थ्यो। घर नजिकै घाँस लगेर छाड्नुहुन्थ्यो। घाँस काटिसकेपछि घर कता हो, कताबाट जाने झाडीले मेसो नपाएर पैतालाको टुप्पो टेकेर घरको धुरी पत्ता लगाउनुहुन्थ्यो। अनि घर नजिकै घाँस छाड्नुहुन्थ्यो। फेरि टुप्पोले टेकेर साइली दिदी घर पत्ता लगाउने र जाने गर्नुहुन्थ्यो। उषा दिदीले केही जिज्ञासा, केही खुसी र केही डर मान्दै सोध्नुहुन्थ्यो, मैले आज घरको धुरी पत्ता लगाएँ अनि घर आउने बाटो। घरको धुरी मात्र देख्दा पनि कति खुसी लाग्यो, रमाइलो लाग्यो। घरको केही नराम्रो त भएको छैन होला नि? मैले खासै केही बुझेकी थिइनँ, मुन्टो हल्लाइदिए छैन। 15औं दिनको बिहान नुहाई धुवाई गरेकी चोखिएकी दिदी आमासँगै पछ्यौराले अनुहार छोपेर पिँढीमा झुल्किन्। बाले भित्रबाट निस्केर अक्षता र सानो रातो कपडाको टुक्रा दिएपछि दिदी चोखिनुभयो अनि भित्र पस्नुभयो। मैले एक एक हिसाब राख्दै थिएँ। कस कसले के के गर्छन्, के के भन्छन् सोचिरहेको हुन्थेँ। मैले गर्नुपर्ने पनि यस्तै हो, यसरी नै हो। बाउ नहुनेले के गर्लान्? किन बाउले नै ओढिराखेको, मुख छोपिराखेको च्यादर हटाएर टीका लगाइदिएको होला? साँच्चै महिनावारी भएका छोरीहरूले हेरेका देखेका बाउहरू मरेका होलान् त? भन्दा भन्दै हेरेका भरमा कसरी बिरामी पर्दा हुन्? भाइरस ब्याक्टेरियाले बिरामी हुने मर्ने हुन्छ भनेर पढेको फेरि के हो? दुविधा लाग्दो कुरो। मैले एक शब्द पनि नबोली यो सबै हेरिरहेकी थिएँ। उषा दिदीले भुइँ हेरिरहनु भयो, तर मैले उहाँका आँखा हेरेँ। उहाँका आँखामा आँसुको मूल फुटिरहेको थियो। किन मूल फुटेको थियो त्यो नै मैले सोधेँ, नबुझेँ मात्रै मनमा नै सोधेँ। खुसी होइन दुखी। घरमा आउन पाएकोमा खुसी, नयाँ लुगा पाएकोमा खुसी, बालाई देख्न पाएकोमा खुसी होइन। नरमाइलो लाग्यो होला, दिक्क लाग्यो होला। यो सब नाटक किन गरेको? किन छोरीलाई यतिका सस्ती? मनमा नै यो पनि सोधेँ। मैले यो सब नाटक दोहोऱ्याउने छैन, यो सबै नाटक दोहोऱ्याउने छैन, तर कसरी मलाई पनि थाहा थिएन। हुन त मेरा लागि यो पहिलो अवलोकन थिएन। मैले माइली दिदी बिन्दुको पालामा अर्को सिनेमा देखेकी थिएँ। जाडोको महिना जब कक्षामा 7मा पढ्दै हुनुहुन्थ्यो, उहाँले गौरीमञ्च स्कुलमा कक्षा 6मा पढ्दै गर्दा साथीहरूबाट महिनावारी जान्नुभएको रहेछ। स्कुलमा चर्पी थिएन। स्कुल पछाडि निजी जग्गामा कुलो थियो। त्यही कुलोको एक छेउमा केटाहरू र अर्को छेउमा केटीहरू दिसा पिसाब गर्थे। त्यही पिसाब फेर्न जाँदा उहाँले थोरै रातो रङ देख्नुभएछ। डरभन्दा पनि उहाँलाई शङ्का लाग्यो। महिनावारी भएको हो कि होइन, भन्ने कि नभन्ने, जुकाले टोक्यो कि भनौँ भने पनि हिउँदको महिना कसरी पो जुका लाग्लान् र? आमालाई भनौँ कि नभनौँ? अहिले भने अर्को पटक वा अर्को महिना भएन भने आमाले र गाउँलेले के सोच्लान्? मेरो कुरा काट्छन्, मेरो चरित्रमाथि शङ्का गर्छन्। नभनौँ, नभनेपछि फेरि रगत भए के गर्ने? बा भाइ वा घरमा केही नराम्रो भइहाले कसरी सम्हाल्ने? मेरो कारणले नराम्रो भयो भन्ने थाहा पाए के गर्ने? छटपटी भयो, आतुरी लाग्यो। जे होस् बिग्रनु भन्दा भन्नु नै राम्रो ठानेर उहाँले आमालाई भन्नुभयो। अर्थात् उहाँ पनि साइली दिदीको घरमा जानुभयो। धन्सारमा खोसेल्टा थन्काइएको रहेछ। लुडी दिदी अट्ने जति खोसेल्टा पन्छाएर बक्खु ओछ्याइयो। बिजोड दिनमा घर आउनुपर्ने चलन उहाँ उषा दिदीले झैँ सबै अभ्यास गरेर 15औं दिनमा घर आउनुभयो। मेरो मनमा अनगिन्ती प्रश्नहरू आए। किन केटीहरू वा महिलाहरू महिनावारी हुन्छन्? यदि महिनावारी भएन भने के हुन्छ होला? महिनावारी बार्नुपर्ने चाहिँ किन होला? यदि महिनावारी बारेन भने के हुन्छ होला? यसरी बार्दा सकस भएको कुरा किन कसैले पनि नभनेको होला? यो सकसबाट कसरी मुक्ति पाइन्छ होला? किन कसैले पनि यसको मुक्तिको बारेमा कुराकानी नगरेका होलान्? के सीता भृकुटी केही महिनावारी भएनन्? इन्दिरा गान्धीले महिनावारी हुँदा के गर्थिन् होला? स्कुलका हाजिरी जवाफले चिनिएका महिला थिए यी। मैले कसैलाई पनि सोध्न सकिनँ, कसैले मलाई भन्दा पनि भनेनन्। म यिनै प्रश्नहरूसित जिउन थालेँ। हरेक दिन कोही न कोही महिनावारी भएको खबर हुन्थ्यो। कहिले घरमा, कहिले स्कुलमा, कहिले छिमेकमा, कहिले हरेक दिन आफू छोरी भएर जन्मेकोमा पछुतो, घृणा र हीनताबोध भइरह्यो। छोरो अर्थात् धर्मात्मा कसरी हुन सकिन्छ? मैले कस्तो पाप गरेर म किन छोरा हुन सकिनँ? यस्ता प्रश्नहरूले मलाई एकछिन पनि छोडेनन्। मलाई जिउनु नै बेकार जस्तो लाग्न थाल्यो। महिनावारी नै समाजमा महिलामाथि हुने सम्पूर्ण विभेदको मूल चुरो हो भन्ने लाग्यो। मेरी आमा गर्भवती हुँदा छिमेकी बाले तिमी नर्क जान्छौ भनेको पनि यही पापको कारण रहेछ। छोरी पापी भएको महिनावारी हुने भएकाले पितृकार्य गर्न नहुने भनेको रहेछ। छोरी भएर पल पल मरेर बाँच्नुभन्दा त मर्न बेस।
मैले निष्कर्ष निकाले, मलाई केही नभनेको बेला पनि मेरो चित्त दुखिहाल्ने। आमाले वा बाले, छिमेकीले वा साथीभाइले, शिक्षकले मलाई सोझै नभनेर साथी, आमा, दिदी वा कोही पनि महिलाले गाली गर्यो, हेप्यो वा केही नराम्रो गर्यो भने मलाई पुगिहाल्थ्यो। मलाई बाँच्दै नबाँचु जस्तो पनि लाग्न थाल्यो। सिधै आएर सुत्न, खान केही गर्न नसक्ने मैले मर्नु नै छ भने किन ढिलो मर्नु जस्तो पनि लाग्न थाल्यो। यो सबै दुःख, अवहेलना, हिंसा, पीडा, सकस सहेर किन बाँच्ने भनी मनमा सधैँ कुरा खेल्थ्यो। आफूसित रिस उठ्थ्यो, ग्लानि हुन्थ्यो। एक दिन फेरि घर छोडे। घरबाट कुनै निश्चित योजना बिना निस्के। घरबाट निस्कने दुईवटा बाटा थिए, दाहिने र देब्रे। देब्रेतिर धेरै घर भएका कारण कसैले देख्ला भनेर म दाहिनेतिर लागे। चौराली चोकसम्म त स्कुल जाने बाटो पनि हो, सजिलै भयो। चौराली चोक हुँदै म थारू गाउँ पुगे। त्यो बाटो जङ्गल जान खोजेको, तर खै के भो, सकिन र फर्के। चौराली चोकबाट कामी कान्छाको घर हुँदै फर्केर म आफ्नो मकैबारीसम्म पसे। फेरि घरको खेती अरूको भन्दा प्राय राम्रो वा सप्रेको हुन्थ्यो। घना जङ्गल जस्तो मकैबारी, टन्टलापुर घाममा म दिनभर झोक्राएर बसे। कहिले रुँदै बसे, मर्छु मर्छु भनेर ध्यान गरे झैँ हजारौँ पटक भने। भगवानलाई सम्झेर अनुरोध गर्दा गर्दै त्यही निदाए। म मरेको रहेनछु। साँझ परिसकेको रहेछ। आमाको आवाज पो सुने, राधा, ए राधा। मधुरो आवाज, सास नपुगेर बिसाई बिसाई बोलाएको आवाज, राधा, ए राधा। पहिले त मलाई सपना हो कि झैँ लाग्यो, होइन रहेछ। उठेर बसे। घर जान मन लागेकै थिएन, तर आमाको माया लागेर आयो। म घर नगएपछि भने गाली खाने त यही आमा हो। के गरिस्, किन खोजिनस्, छोरीलाई के भयो? अन्तमा घरका सबैले गाली खान्छन्। घरका दलिन भान्सा सबै आमासँगै आँखामा आए। अलिकति मायामा, अलिकति सम्मानमा रसाए आँखा। मलाई घर जान मन लाग्यो, तर जाने कसरी? एकछिनमा आफूलाई सम्हाले, सम्झाए, भएभरको बल निकालेर लुछु कुकुरलाई बोलाए। लौ, आवाजै आएन। सासै सासै पुगेन। भोक तिर्खाले हो कि रोएर हो, मुख च्याप्प च्याप्प मात्र भयो। एकछिन मुख चलाए, थुक निकालेर फेरि बोलाए, लुई ओए लुछ। कुकुर मिनेटमा नै मेरो सामु आयो। त्यही कुकुरको सहायतामा घर गएँ। मैले कसैलाई पनि हेरिनँ, केही पनि भनिनँ। आमाले जे जे भन्नुहुन्छ त्यही त्यही माने। बडो आज्ञाकारी भएँ म त्यतिखेर। तर मनमा मर्न नसकेकोमा गहिरो खिन्नता भयो। आफू आफूलाई हुतिहारा महसुस भइरहेको थियो। मेरो मर्ने तरिका ठिक भएन भन्ने लागिरहेको थियो। अर्को छिटो र सजिलो मर्ने तरिकाले खोजीले मनमा अड्डा जमाइरह्यो। यता बिन्दु दिदी एकदम खुसी हुनुहुन्थ्यो। 1.5 महिनापछि उहाँ फेरि महिनावारी हुनुभयो। उहाँलाई कसैले शङ्का गर्ने भएनन्। उहाँ अब सामान्य महिला हुनुभयो। उहाँले एक महिलाको रूपमा स्वीकार्ने भए, अर्थात् उहाँको विवाह हुने भयो। यसका लागि उहाँ योग्य हुनुभयो। बिन्दु दिदीले कहिले मामा घर कहिले घर गर्नुभयो। यही टन्टाले हो कि सायद हेर्दा नै सुकेनास भए जस्तै खिनौरी हुनुहुन्थ्यो। रिस उठ्दा बोलाउने नाम नै लुडी थियो उहाँको। झनै खुसी। बिन्दु दिदीलाई दोस्रो महिनामा 7 दिन मात्र लुकाइयो। मामा घरमा महिनावारी हुन नपरेकोमा उहाँ झनै खुसी हुनुभयो। साइली टाढ लमजुङ हो मामा घर। उहाँले माइजूहरूको विडम्बना देख्नु भएको थियो, जुन यहाँभन्दा एकदम तित लाग्दो थियो, कहाली लाग्दो थियो। खाने, सुत्ने, बस्ने, लुगा लगाउने, धुने सबै अर्कै अर्कै। अझ महिनावारीका बेलालाई साँचेर राखेको काम हुन्थ्यो। मल बोक्ने, दाउरा काट्ने, ढुङ्गा बोक्ने, यस्तै यस्तै करौँ करौँ काम, यस्तै यस्ता बुहारीको भागमा मिठो मसिनो पर्दैन। त्यसमा पनि महिनावारी भएकी खाना खस्रो खस्रो, काम गाह्रो गाह्रो। मैले यहाँनिर बुझेँ, सुखी दुखी, धनी गरिब, राम्रो नराम्रोको भोगाई किताबको परिभाषासँग मिल्दैन। किताबमा त आफ्नो अनुकूल परिस्थिति अनुसार मानिसले बनाएको परिभाषा हुन्छ, जुन फरक फरक हुन्छ। यो त मान्छेको विचार र वातावरणले बनाउँछ। वातावरण अनुकूल हुन खोज्दा व्यवहारहरू बन्छन्, वातावरणहरू फेरिँदा व्यवहारहरू पनि फेरिन्छन्। हामी त्यसैलाई विकास भन्छौँ, त्यसैलाई सभ्यता पनि भन्छौँ। मामा घरमा त धेरै लुगा थिए, न घरमै पानी थियो, न साबुन थियो, न सफा रुमाल, न टालाटुली, थुप्रै के के थिएन थिएन। त्यसैले माइजूहरू अशुद्ध अशुद्ध हुनुभयो, अपवित्र र दोषी हुनुभयो। यहाँ अलिक सजिलो छ, त्यसैले जिउन पनि असजिलो मात्र सजिलो छ। बिचरा बिन्दु दिदी धन्य बाले समयमै फिर्ता बोलाउनु भएछ। बासँग सपना छ, छोरीहरूको जीवनमा उज्यालो छर्ने सपना। घर नजिकको स्कुलमा पढाउन ल्याउनु भएको थियो, तर त्यही बाको सपनामा पढेकी दिदी, जसलाई म एकदम बलवान बुद्धिमान ठान्थेँ, उहाँसँग खुम्चिएको छ मेरो अन्तरात्मा।
लोग्ने मान्छे स्वास्नी मान्छेले जसरी गर्ने काम पनि गर्ने हक्की स्वभावकी, हेर्दै अजङ्गो जिउ भएकी, गाउँभरिमा धेरै पढेकी मेरी दिदी फेरि महिनावारीका बारेमा चाहिँ किन केही नभन्नु भएको होला? किन हामीलाई केही नसिकाएको होला? यस्ता प्रश्न खुल्दुली लाग्न थाल्यो मलाई। मलाई उहाँ र बुद्धिमान त न बलवान केही पनि लागेन।
पहिलो पटक महिनावारी हुँदा उहाँ त्यही साइली दिदीको धन्सारामा 21 दिन बस्नुभयो। परिवारकी पहिली छोरी, पहिलो महिनावारी, समय पनि अलि पहिला। त्यसैले बार्नुपर्ने कुरा पनि अलि कडा कडा, उहाँ जस्तै कडा, आमा, साइलाबा सबै कडा। 8 कक्षा पढ्दा महिनावारी हुनुभयो मेरो दिदी। उहाँलाई कसैले पनि केही भनेको थिएन मलाई जस्तै, तर मनमनै आफैले थाहा पाउनु भएको अन्दाज गरेर। प्रेम बस्ती स्कुलको पछाडि खेतको कुलोमा केटीहरू पिसाब फेर्न गएको बेला कपडाको सानो सानो टुक्रा रुमाल जस्तो मिलाएर राखेको वा लुकाएको देख्नु भएको थियो, तर कारण थाहा थिएन। जब आफ्नो कट्टु भिजेर रक्ताम्य भएको थाहा पाउनुभयो तब पक्का भयो कि उनीहरू यसकै लागि त्यो रुमाल लुकाएर राखेका थिए। घर एकदम कडा थियो। छोराछोरी हुनु, पढ्न पठाउनु, गरिब हुनुले पनि घरको नियम जति कडा थियो त्यति नै कडा थियो समाजको रीत पनि। सबैले चाडका बेला बेला खाने बनाइएको कारण बल्ल बुझे। दिदी बोल्न थाल्नुभयो। अहो, मैले घरको धुरी नहेर्नु रे, बालाई नहेर्नु रे, सकेसम्म कुनै पनि पुरुषलाई नहेर्नु रे, कुनै पनि फलफुल र तरकारीका बुटा नछुनु रे, कुनै पनि दुध वा दुधजन्य खानेकुरा नखानु रे, कुनै पनि विवाह या सभा समारोहमा नजानु रे, किताब गुन्द्री नछुनु रे, स्कुल नजानु रे, बेग्ला बेग्लै लुगा लगाउनु रे, छुट्टै गुन्द्री ओछ्याउनु रे, पानी नछुनु रे आदि आदि। मैले सबै गरेँ राधा, उहाँले भन्नुभयो। साइली दिदीको भन्सार तल गोठ थियो। भैँसी गोठको माथि बारेर दुई कोठा निकालिएको थियो। एक कोठामा बुधे दाईको परिवार थियो। बुधे दाई सार्की र बुधे दिदी दमाई। उनीहरू लमजुङ अर्थात् मेरो मामा घरकै गाउँबाट आएका थिए। अन्तर्जातीय भएकाले भागेर विवाह गरी घरजम गरेका थिए। अर्को कोठामा घाँस खोसेटाको भण्डार कोठा थियो। म त्यही खोसेल्टा पन्छाएर बस्न थालेँ। बिहान बेलुका म मकै नङ्ग्याउने काम गर्थे। दिउँसो बारीमा गएर घाँस काट्थे। जो जो त्यो घरमा आउँथे सबै मेरो बारेमा कुरा गर्थे। म लक्ष्मी पुडेकी जेठी छोरी, 5 छोरीपछि भर्खर एउटा पिउँसो जन्मेको छ। कहिले ठुलो हुने, कहिले पढ्ने, कहिले गर्ने, छोरीहरू सबै अर्काको घर जाने, हुर्काए पनि अर्काकै घर सपार्न पठायो। घरबेटी बा बडबडाइरहन्थे। मान्छे आएका बेला उनको मनको बाँध खुल्थ्यो। यता पनि छोएकी छ, उता पनि छोएकी छ, तरकारीको बिरुवा नछुनु भनेको नुहाएको पनि त्यही पारिदिएर बिरुवा नै मर्यो। काँक्राको चिचिला लाग्न मात्र के खोजेको थियो, कुहिएरै झऱ्यो। घरमा भएका सबै नराम्रो लागेका कुरा मैमाथि थोपरिएका थियो। भैँसीले थोरै दुध दियो रे, घिउमा पनि राम्रो लागेन रे, सपना नराम्रो देखियो रे, मान्छे आउजाउ भिड भयो रे। म कोही मानिस घरमा आएको थाहा पाएँ भने भित्रको भित्रै हुन्थे, निस्कनै मन लाग्दैन थियो। घन्टा दिन गन्दा गन्दै झन्डै पागल भइन म, दिदीले सुनाउनु भएको थियो। अर्का थरी मानिसहरू भन्थे, अब म बिहे गर्दिन बेला भयो, महिनावारी हुनु भनेको त बिहा गर्ने छोराछोरी पाउने बेला भयो भनेको हो। प्राकृतिक पनि अजीब छ। भैँसी गाई बाख्रा कराएर पोइ खोज्छन्, केटीहरू महिनावारी भए केटो खोज्छन्, मुख नबोल्ने पशु बोलेर पोइ खोज्छन्, मुख बोल्ने केटीहरू रगत निकालेर नबोली नबोली पोइ खोज्छन्। यसो भन्दै गर्दा उनीहरू उत्तेजित हुन्थे, छिल्लिएर बोल्थे, वातावरण पनि त्यस्तै बनाउन खोज्दै कुरा गर्थे, हाँस्थे जोड जोडले, अट्टहास हाँसो। उनीहरूको अनुहारमा खुसी देखिन्थ्यो, शक्ति देखिन्थ्यो। मेरो मनमा भने आँधीबेरी आउँथ्यो, मनमा के के कुरा खेल्थे, डर लाग्थ्यो, हेपे जस्तो लाग्थ्यो। यिनीहरूले आक्रमण गर्न भनेका हुन् कि अज्ञात भएर थरीथरी काप्थ्यो, ज्यान लुकलुक हुन्थ्यो मनमुटु। साँच्चै उनीहरू आए, पालैपालो आए। म चिच्याएँ, पसिना पसिना भएर उठेँ। पल्लो कोठाको दिदीले थाहा पाएर बोलाइन्, के भयो बिनु? म झस्केर उठेँ। जब आमा उठाउन आउनुभयो, मैले आमालाई तिनै मानिस जस्तै देखेँ।
यो क्रम एकपटक मात्र रहेन, पटक पटक दोहोरियो तेरियो। तर मैले अक्कल लगाएँ, आमालाई बुझाएँ, आमाले मान्नुभयो। घरमा गएको एक हप्तापछि मात्र दोस्रो महिनावारी भएकाले मलाई घर छोड्न मन थिएन। बर्खाको समय थियो, मकैको बोट टन्नै हुर्कँदै थिए। मकैबारीमा घिरौला, बोडी, खरबुजा, तिल र घाँस पनि हुर्कँदै थिए। झाडी भएर हिँड्न पनि नमिल्ने थियो मकैबारी। लहरा लहरी मिलाएर तानतुन बनायो भने सानो सानो घर नै बनाएर बस्न मिल्थ्यो बारीमै। बाले दुध बेच्ने काम गर्नुहुन्थ्यो। 4 बजे नै उठेर दुध दुहुने र दुध मिलाएर 6 बजे निस्कनुहुन्थ्यो। अनि दिउँसो 3 बजे मात्र घर फर्कनुहुन्थ्यो। बेलुका 8 बजे सुत्न गइसक्नुहुन्थ्यो। दिदी बाको यही समय तालिकालाई ध्यानमा राखेर बिहान बा नउठ्दै उठेर बारीमा जाने, सुत्ने, खाने, बस्ने, घाँस काट्ने सबै भ्याउने गर्नुहुन्थ्यो। अनि बेलुका बा सुत्न गएपछि घरमा पिँढी वा गोठमा सुत्ने गरेर गुजारा गर्नुहुन्थ्यो। भैँसीले ठुलो स्वरले सास फेर्दा पनि डर लाग्थ्यो, सर्प आयो कि जस्तो लाग्थ्यो। किरा फट्याङ्ग्रा सुलसुल गर्दै शरीरमा हिँड्थे। कि ती किरा कहिले कान र कहिले नाकमा पनि पुग्थे। कुकुर भुके पनि केही भयो कि जस्तो डर लाग्थ्यो। राम्रोसित निदाउन सकिनँ। म रातभरि ढुक्कले सुतिनँ। बरु घाँस काट्न गएका बेला ढुक्कले निदाउँथे। घाँसको भारीको ओझेलमा निदाउन मजा लाग्थ्यो। बाटोभरि मैले दिदीहरूका कथा सम्झिरहेँ। बकैनाको रुखको ओझेलमा बसिरहेकी थिएँ। दिदीको घरको टहरासँगै बकैना रुखमुनि भित्र छिर्न डर डर लाग्यो। गोडा कामे, शरीर रोकियो। आफूले गल्ती नै गरे जस्तो ग्लानि भयो। आफू आफैलाई चोर वा अपराधी जस्तो पनि लाग्यो। वरपर दायाँ बायाँ सबैतिर हेरे, कोही पनि देखिएनन्। कपडाहरू सुकिरहेका थिए। हावाको लहलहीमा यताउता हल्लिएर तिनले मलाई भित्र बोलाइरहे। मसँग सधैँझैँ उत्साह, हाँसो, रमाइलो केही पनि थिएन। हाकिम चोक पुग्दा जुन शक्ति र उत्साह थियो त्यो पनि थिएन। घर छाड्ने बेला उषा दिदीलाई पुलुक्क पनि नहेरी ठुल दिदी अर्थात् बिनु दिदीको घर जान्छु भन्ने जुन साहस थियो, दम थियो, अहिले कहाँ गयो होला त्यो? म किन त्यहाँ आएकी होला? अन्तै किन नगएकी होला? यहाँ मलाई घरमा बस्न दिन्छन् नै भन्ने के ग्यारेन्टी छ? मनमा यस्ता प्रश्नहरू सलबलाए। सास रोकिए जस्तै भयो। मलाई थाहा थियो मैले फर्कनु हुँदैन। मैले सम्झेँ, मैले कुनै पनि हालतमा